गायत्री वेद वेदाङ्ग गुरुकुलम् अन्तर्गत रहेको यो धर्मशाला निर्माण समितिको म अध्यक्ष र यस संरक्षण समितिको वरिष्ठ उपाध्यक्ष म शंकर गिरी। आज यस सार्वजनिक सुनाइको कार्यक्रमको अध्यक्षता गर्नुभएका आदरणीय अध्यक्षज्यू र यस गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलम् र यस संरक्षण समितिका आदरणीय अध्यक्षज्यू, आदरणीय पूर्व अध्यक्षज्यूहरू, पदाधिकारी साथीहरू, सल्लाहकार मित्रहरू, उपस्थित सम्पूर्ण सबैमा बिहानीको हार्दिक नमस्कार गर्न चाहन्छु। र धेरै कुराहरू चाहिँ हाम्रो सचिवज्यूले आफ्नो यो प्रतियोजना पेश गरिसक्नु भएको छ।
श्री गायत्री वेद वेदाङ्ग संस्कृत विद्यालय गुरुकुलमका नाममा बागमती प्रदेश संस्कृति तथा पर्यटन मन्त्रालय हेटौँडाबाट विनियोजित रकम रु 10 लाख र जनसहभागिता रकम रु 1,14,678 को गरी कुल जम्मा हाम्रो 11,14,678 विनियोजित रकमबाट हामीले गुरुकुलमको आवासीय भवनको तेस्रो तला र चौथो तलाको भर्याङ निर्माणका कार्य गरेर सम्पन्न गरिसकेका छौँ र त्यसको लागि हाम्रो खर्च चाहिँ यस प्रकार भएको बेहोरा म यहाँहरू समक्ष प्रस्तुत गर्दछु। सामग्री विवरण: इँटा 8,000 इँटा 1,04,000, बालुवा 35 घनमिटर 84,000, गिटी 21 घनमिटर 48,300, सिमन्ट 200 बोरा 1,54,000, रड 33 क्विन्टल 3,69,000 र ज्याला रु 3,71,800 रुपैयाँ गरिकन कुल हाम्रो खर्च चाहिँ 11,31,100 रुपैयाँ रहेको कुरा मैले यहाँ समक्ष अनुरोध गर्दै हाम्रो यस सार्वजनिक सुनवाईमा यो मैले जानकारी गर्दछु।
विशेषतः संस्कृति तथा पर्यटन मन्त्रालय बागमती प्रदेशबाट हामीलाई 10 लाख रुपियाँ विनियोजन भएको थियो यस आर्थिक वर्षमा चाहिँ खर्च गर्ने भनेर। त्यो विनियोजन अनुसार हामीले यो निर्माण भइरहेको धर्मशालाको यो भर्याङ परिसरमा चाहिँ हामीले दुई तला निर्माण गरिरहेका छौँ र त्यो निर्माणको चाहिँ आज हामी सार्वजनिक सुनाइ पनि गऱ्यौँ र सार्वजनिक सुनाइमा चाहिँ सचिवज्यूले बुँदागत रूपमा चाहिँ आम्दानी र खर्चको बारेमा सबै जानकारी गराइसक्नु भएको छ। र अब हामीले विशेष त फेरि अर्को यो पर्यटन मन्त्रालयबाटै हामीलाई फेरि अर्को 10 लाख रुपियाँको अगाडिको यो बिल्डिङमा अगाडिको सिसा राख्नेदेखिबाट निर्माणको कुराहरू भइरहेको छ। त्यो पनि हामीले फेरि अब आउँदा दिनहरूमा फेरि तुरुन्तै हामीले गएर त्यसलाई पनि सार्वजनिक गर्नेछौँ। र अरू विशेष त यो हामीलाई चाहिँ सामाजिक विकास मन्त्रालय र पर्यटन मन्त्रालयबाट हामीलाई फेरि पनि अब यो नयाँ आर्थिक वर्षमा हामीले बजेटको पहल गरिरहेका छौँ। त्यसलाई त्यो बजेटले पनि हामीले यो यहाँभित्र रहेको गुरुकुलम् निर्माणको लागि, विद्यार्थीहरूलाई बस्ने आवास निर्माणका लागि र अगाडि ल्याएको हरिहर सदनलाई निर्माण गर्नका लागि र यसको भौतिक पूर्वाधार सुधार गर्नका लागि पनि हामीले त्यसलाई चाहिँ खर्च गर्ने योजना बनाइरहेका छौँ। र सोही अनुसार चाहिँ हामीले स्थानीय सरकारसँग पनि हामीले हातेमालो गरेर त्यो कार्यक्रमलाई चाहिँ अगाडि बढाएका छौँ र स्थानीय नगरपालिकाबाट पनि हामीले विभिन्न शीर्षकमा चाहिँ उहाँहरूबाट पनि सहयोग भएको छ। र यसलाई चाहिँ एउटा धार्मिक पर्यटकीय धामको रूपमा हामीले विकास गर्ने अन्तर्गत यसलाई चाहिँ अहिले पूर्व चितवनमै यो गुरुकुलममा करिब हामीसँग अहिले 100 जना विद्यार्थीहरू हुनुहुन्छ। 100 जना विद्यार्थीहरूको सबै व्यवस्थापन, आवासदेखिबाट लिएर खानपिनको सबै व्यवस्थापन चाहिँ हामीले यस मन्दिर संरक्षण समिति अन्तर्गत नै रहेको त्यसले हामीले व्यवस्थापन गरिरहेका छौँ र यसलाई एउटा धामको रूपमा विकास गर्ने क्रममा चाहिँ विभिन्न मन्त्रालयबाट पनि सहयोग भएको छ र विशेष गरेर स्थानीय सरकार नगरपालिकाबाट पनि हामीलाई विशेष सहयोग भएको छ। र अब आउने बजेटमा पनि यसलाई चाहिँ हामीले एउटा बुँदागत रूपमा यो अहिले फेरि पनि हामीलाई बजेट पर्यो भने यसैभित्र रहेको यसलाई चाहिँ यो मन्दिरलाई अलिकति ब्युटी आकर्षण गर्ने काममा पनि हामीले त्यो खर्चहरू गर्ने गरेर एउटा धार्मिक धामको रूपमै विकास गर्ने लक्ष्य लिएको पनि म यहाँहरूलाई सबैलाई जानकारी गराउँदै यो विशेष गरेर यो सार्वजनिक सुनाइ कार्यक्रमलाई चाहिँ हामीले यहीँ अन्त्य गर्ने अध्यक्षज्यू सबैको चाहिँ अनुसार चाहिँ हामीले यहीँ अन्त्य गर्दै आफ्नो भनाइ यहीँ सिद्धाउँदछु। हस्, धन्यवाद।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।